Hello friends, welcome to my YouTube channel. आज म हजुरहरूलाई हामी हिन्दूहरूको महान चाड छठ पर्वमा बनाइने ठेकुवा बनाउन सिकाउँदैछु। हवस् त आजको रेसिपी सुरु गरौँ है त। ठेकुवा बनाउनलाई मैले लिएकी छु 1 केजी मैदा, त्यसैगरी सुजी यति लिएकी छु। सुजीलाई मैदामा मिसाउनुहोस्। त्यस पछाडि मैले चिनी लिएकी छु, चिनी स्वाद अनुसार लाउनुहोला। मलाई चाहिँ अलिक गुलियै मनपर्छ र अलिक धेरै चिनी राखेँ। त्यसैगरी मैले ड्राई फ्रुट्स काटेर राखेकी छु, ड्राई फ्रुट्सलाई मिक्स गर्नुहोस्। त्यस पछाडि घी राख्नुहोस्। शुद्ध गाईको घिउ लिएकी छु मैले, यति घिउ राख्नुहोस्। त्यस पछाडि यसलाई मजाले मिक्स गर्नुहोस्। यसरी मजाले यसलाई मिक्स गर्दै जानुहोस्, यसरी मुस्दै जानुहोस्। घिउ हालेर मजाले मिक्स गरिसके पछाडि मैले अलैँची र मरिचको धुलो लिएकी छु, त्यसलाई पनि लाएँ, यसरी लाउनुहोस्। त्यस पछाडि मैले सनफ्लावर तेल लिएकी छु, सनफ्लावर तेल अलिकति अलिकति लाउँदै गुन्दै गर्नुहोस्। तेल लाउँदै मजाले गुन्दै गर्नुहोस्। तेल अझै लाउँदै मजाले गुन्नुहोस्। अब यतिको भइसक्यो। यतिको भएपछि यसलाई मजाले यसो गरेर दुई हातमा लिएर यसो गरेर मजाले गुन्नुहोस्। करिब करिब यसलाई 10 मिनट जति यसरी गुन्नुहोस्। 10 मिनटसम्म गुनेपछि हेर्नुहोस् त, यसो गर्दाखेरि यस्तो डल्लो हुने बनाउनुपर्छ, यस्तो हुने। अब त्यस पछाडि यसमा म दुध राख्दैछु। कम्ती कम्ती गरेर लाउनु होला, धेरै गिलो भयो भने हुँदैन फेरि। यसरी दुध राखेर फेरि मजाले गुन्नुहोस् यसलाई। यसरी मजाले गुन्नुहोस्। हेर्नुहोस् त, दुध हालिसके पछाडि मैले यसलाई 10 मिनट गुन्दाखेरि यस्तो भयो। अब यसलाई यसो गरेर डल्लो पार्दाखेरि यस्तो डल्लो पर्ने हुनुपर्छ। यो ठेकुवा बनाउनलाई रेडी भइसक्यो। अब म यसलाई 15 मिनट जति छोपेर राख्छु, त्यस पछाडि ठेकुवा बनाउनेछु। हेर्नुहोस् त, 15 मिनट्स छोपेर राखे पछाडि यस्तो भएको छ। अब म यसको फटाफट ठेकुवा बनाउन सिकाउँदैछु हजुरहरूलाई। यति लिनुहोस् पिठो, अनि यसलाई यसरी गोलो बनाउनुहोस्, यस्तो गोलो बनाउनुहोस्। त्यस पछाडि यस्तो थ्याप्चो बनाउनुहोस्। हेर्नुहोस् त, ठेकुवाको आकारमा यस्तो बनाउनुहोस्। अब यसलाई डिजाइन गर्नलाई मैले यस्तो कप लिएकी छु। अब म यसको डिजाइन यसमा बनाउँदैछु। हेर्नुहोस् त, डिजाइन एकदम राम्रो भएको छ। हेर्नुहोस् त, अब फेरि मैले अघि कपको फ्लावरको डिजाइन दिइरहेको थिएँ, अब म अर्को डिजाइन दिँदैछु। यो काँटा चमच लिनुहोस्, काँटा चमचले यसलाई यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्। अब यसलाई साइडबाट यस्तो यस्तो राख्नुहोस्। हामीले जस्तो डिजाइन पारे पनि हुन्छ, टेस्ट त एउटै हो। अब हेर्नलाई चाहिँ राम्रो, हजुरहरूले जस्तै डिजाइन पार्नु भए पनि हुन्छ। यसरी नै बनाउँदै जानुहोस्। हेर्नुहोस् त, मैले ठेकुवालाई पर्फेक्ट सेप दिइसकेकी छु। अब म यसलाई तार्दैछु। मैले कराईमा तेल तताइसकेकी छु। तेल मजाले तात्नुपर्छ। यो तेल मजाले तातिसकेको छ। अब म यसलाई ठेकुवा तेलमा लाउँदैछु।
यसरी एउटा एउटा गर्दै राख्नुहोस्। मैले ठेकुवा तेलमा लगाइसकेकी छु। अब यसलाई यसरी बिस्तारो चलाइदिनुहोस् अनि यसलाई मजाले सानो आँचमा पाक्न दिनुहोस्। हेर्नुहोस् त, करिब 2 मिनट्स जति सानो आँचमा पकाइसके पछाडि ठेकुवालाई अर्कोतर्फ फर्काइदिनुहोस् यसरी, ताकि अर्कोतिर पनि मजाले पाकोस्। यसलाई पनि 2 मिनट सानो आँच पारेर पकाउनुहोस्। 2 मिनट सानो आँचमा पकाइसके पछाडि अब ठुलो आँच बनाउनुहोस् र यसलाई करिब 3 देखि 4 मिनटसम्म यसरी चलाउँदै पकाउनुहोस्, दुवैपट्टि फर्काउँदै पकाउनुहोस् अनि हाम्रो ठेकुवा मजाले पाक्नेछ अनि खानलाई रेडी हुनेछ। हेर्नुहोस् त, हाम्रो ठेकुवा पाकेर रेडी भइसकेको छ। अब म यसलाई प्लेटमा निकाल्दैछु। हेर्नुहोस् त, हाम्रो ठेकुवा पाकेर तयार भइसकेको छ। अब यसलाई हजुरहरूले खान सक्नुहुन्छ। यसलाई 5 देखि 6 दिनसम्म एयरटाइट कन्टेनरमा राखेर खान सक्नुहुन्छ। आजको रेसिपी हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो भिडियोलाई सबै सामु पुर्याउनको लागि मेरो भिडियोलाई सेयर गरिदिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस् त, thanks for watching, bye bye.